भन्नुहोस् भन्नुहोस् छिटो।
तपाईँहरू नबोल्नुहोस् ल, म भनिहाल्छु ल। होइन, अहिले तिनै जिल्लाको सिडिओ साहबहरू काठमाडौँ, हेलो,
ए चुप लाग्नु, सबैजना चुप लाग्नुहोस्, साइलेन्ट साइलेन्ट।
काठमाडौँ काठमाडौँ भक्तपुर ललितपुरको सिडिओ साहबहरू, काठमाडौँ भक्तपुर ललितपुरको एसएसपी साहबहरू, एसपी साहबहरू होइन, र यो इन्टेलिजेन्टको सरहरू सबैजनासँग कुरा भयो। कुरा भएपछि उहाँहरूले आन्दोलनको विषयमा, तपाईँहरूका मागका विषयमा कुरा भनेर भन्नुभयो। हामीले हाम्रो तर्फबाट हाम्रा मागका विषयमा स्पष्ट कुरा राखिदिएका छौँ र राजनीतिक कुराहरू भने हाम्रो लेभलबाट हुँदैन, अरू हामीले गर्न सक्ने हामीबाट हुन्छ भनेर भन्नुभयो। उहाँबाट सिडिओ साहबबाट हुने र एसएसपी साहबबाट हुने हाम्रा कुनै पनि माग छैनन् होइन। र मैले उहाँहरूलाई एउटा कुरो के राखेँ भने यो सरकार कुन संविधानबाट कुन धाराबाट बन्यो होइन, र यो सरकारको काम र कर्तव्य के हो, र जेनजीहरूका माग पुरा भयो कि भएनन् होइन, र जेनजीहरूका माग के थिए र भन्ने खालको कुरा यिनै कुरामा छलफल भइसकेपछि हामीलाई यो कुरा माथि पुर्याउँछु भन्नुभएको छ। अहिले भएको कुरा त्यति नै हो।
अब तपाईहरुलाई त सरकारले पनि वार्तामा बोलाउँछु भनेको थियो क्यारे, औपचारिक पत्र आयो कि आएन कि यो सिडिओ तह र प्रहरी प्रमुख तहमा मात्रै सीमित हुने हो तपाईहरुको वार्ता?
होइन, मैले चाहिँ एउटा कुरो के छ भने म सहज मान्छे छु, मलाई सिडिओ साहबहरूले बोलाउनु भयो, म आइदिएँ, दुर्गाजी आउनुहोस् न भनेर, किनभने भोलि हामीलाई सबैजना मान्छे चाहिन्छन् होइन। म अब उ गरेर त बस्ने कुरो भएन कोठामा होइन, म आइदिएँ। तर तपाईँले के बुझ्नुहोस् भने उहाँहरूले जुन हिसाब किताबले अहिले जुन गर्नुभएको छ, उहाँहरूले फर्स्ट चाहिँ उहाँहरूले मलाई बुझ्न तपाईँहरूको आन्दोलन कहिलेदेखि हो के हो भनेर उहाँहरू शान्ति सुरक्षा दिने मान्छे भएपछि उहाँहरूले बुझ्नु स्वाभाविकै हो होइन। त्यही विषयमा छलफल भयो। अरू मागको विषयमा उहाँहरूले माथि कुरा पुर्याउँछु भनेको छ। हामीले के भन्यो भने हामीलाई सरकारको तर्फबाट औपचारिक पत्र चाहिन्छ अनि हामी आउँछौँ होइन। नभएदेखि अब औपचारिक पत्र आएन भनेदेखि त यो जेनजी आन्दोलन जस्तै हुन्छ क्या फेरि।
अब तपाईँ चाहिँ के भन्दै हुनुहुन्थ्यो भने हामी कुनै पनि हालतमा ब्याक हुँदैनौँ भनेर तपाईँले भनिरहनु भएको थियो, आन्दोलनको लागि तपाईँहरू तयार भइरहनु भएको थियो।
हाम्रा माग
अहिले एकाएक फेरि तपाईँ वार्ताका लागि जहाँ पनि जसले बोलाए पनि जान तयार हुनुभयो, यसको अर्थ दुर्गा प्रसाई डराएको हो
होइन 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 होइन, त्यो कुरा होइन, त्यो कुरो होइन, त्यो डराएको कुरो छोडिदिनु न। किनभने माओवादीहरूले पनि हरेक युद्धमा नि वार्ता पनि हुन्छन्, सबै कुरा हुन्छन् होइन। उहाँहरूले कमसेकम पनि एउटा चाहिँ वार्ताको लागि हिजो त त्यो केपी ओलीको सरकारले बोलाएको थिएन नि, कमसेकम उहाँहरूले पहल गर्नु हुँदैछ भने एकपल्ट हेरिहाल्नु नि त। के को डराउनु भने किन डराउनु? देश कसको? हाम्रो होइन, देश हाम्रो हो नि।
होइन, पक्राउ गर्ने हल्लापछि
तपाईँ चाहिँ
ए कसले भनेको?
तपाईँ झस्किनुभयो रे, त्यही खालको खबर आइरहेछ।
ए मैले पक्रिने भने यहीँबाट जाने भनेको। अहिले म त लुगा सुगा बोकीहरू हिँडेको मान्छे जतिखेर पनि
दाइ,
ए भने अहिले पक्राउ पऱ्यो भने नि यहाँबाट तपाईँ जाने तयार भएको हो?
ए जान्छु नि, अनि जोगीलाई जहाँ लाँदा पनि भइहाल्छ नि, म त जोगी हो। ल यो कुरामा छोडिदिनु, म डराउँदिनँ।
भारतको गृहमन्त्री,
हाम्रा माग भनेको के छ भन्दाखेरि नि, गरिबका जुन लिलाम भएर गएका घर जग्गा फिर्ता हुनु पर्यो, लघुवित्त सहकारीको 20 लाखभन्दा मुनिको ऋण मिना हुनु पर्यो, 20 लाखभन्दा माथिको ऋण छ नि 5% ब्याजमा 25 वर्षलाई तिर्ने मौका पाउनु पर्यो।
भारतको गृहमन्त्री।
यति हो।
आन्दोलन चाहिँ
अब यो देशमा मोमेन्ट छ भनेदेखि दुर्गा प्रसाई छ कि भन्ने राज्य छ। त्यो अरबौँ रुपियाँ ऋण गइसके पछाडि त्यो पैसा कहिल्यै पनि संस्थागत रूपमा ऋण जान्छ भने त्यो कहिले नि चुक्ता हुँदैन। आम नेपालीले बुझे हुन्छ। फेयरनेस चाहियो। जस्तो दुर्गा प्रसाईले यसरी किस्ता तिरेको फेयरनेस हाले नि, जम्मै यो महिने पछिको यो यति यति दिएको उनले आफूले पनि प्रकाशित गरिसकेका छन्। कुनै विदेशीले यो देश खर्लमै चिलिम फर्काइदिन्छन् भन्छन् नि, यो शब्दमा चाहिँ मलाई घोर आपत्ति छ। कसैको बाउको ताहा चल्दैन। अहिले तपाईँले सडकमा निक्लेर म राष्ट्रवादी हुँ भने नि ए यसलाई राजा चाहिएको रहेछ भन्छ मान्छेले। ए होइन मेरो घरमा पैसा चल्या हो भने पछाडि त जानु पऱ्यो नि त जेल। गाउँल्या छोराको गोजीमा भएको 11 लाख रुपियाँ भेटिँदाखेरि तिमीहरू स्रोत खोज्दै जाने। खरब खरब या अलिअलि हो, 1 खरब 1 टन मात्र होइन, 1 टन अमेरिकन डलर छ भने नेपाली पैसा त 140 टन भएन।
सर नमस्कार, हार्दिक स्वागत छ।
नमस्कार।
दुर्गा प्रसाईले पत्रकारै सम्मेलनै गरेर सम्पादकहरू डाकेर एक खालका आफ्नो अभिव्यक्तिहरू दिइराख्नु भएको छ। सरकारले उहाँलाई वार्तामा पनि बोलाएको छ, सुरक्षा निकाय अलर्ट भनिएको पनि छ। दुर्गा प्रसाईले गर्न लाग्नु भएको के हो? उहाँको अपेक्षा जे छ त्यो यथास्थितिमा पुरा हुन सक्ने सम्भावना छ?
पुरा त गर्नै पर्छ।
दुर्गा प्रसाईको कुरा।
दुर्गा प्रसाईले उठाएको सवालमा उनको उठाउने शैलीलाई के भन्ने, जस्तो हाम्रो पनि अभिव्यक्तिका शैलीहरू छन्, सबलाई त्यो शैली मनपर्छ पर्दैन भिन्नै कुरो हुन्छ।
तर उनकोले उठाएका सवालहरू जुन छन् र प्रस्तुतिको शैली छ नि, त्यो एक हदसम्म अति राम्रो र उत्तम छ, त्यसरी लिनुपर्छ। हेर्नुहोस् होइन, राज्य सञ्चालनै गर्दाखेरि चाहिँ कसले कहाँ के गर्ने, पदीय जिम्मेवारी लिएर जाँदाखेरि बोल्ने के, त्यो कुराहरूको छुट्टो फरक रहला। तर विद्रोह गर्दाखेरिको लागि चाहिँ दुर्गा प्रसाईले उठाएको सवाललाई नो कमेन्ट, कमेन्ट गर्नु उचित छैन। आज दुर्गा प्रसाईले बौद्धिक व्यक्तिहरूले बोलेजी गरेर उनले ती अभिव्यक्तिहरू दिएका थिए भने आम जनताले त्यो कुरो बुझ्दै बुझ्दैन थियो होइन।
किन?
बौद्धिकले उठाएको सवाल त्यो जनताको पहुँचभन्दा धेरै माथिको हुन्छ। यथार्थमा त्यही हो, भन्न खोज्या त्यही हो, गर्न खोज्या त्यही हो, तर बौद्धिकता जनताले बुझ्दैन। हेर्नुहोस् है, बुझ्दैन र जनताले मास खडा हुँदै हुँदैन। जस्तो तपाईँको के हुन्छ भनेदेखि नेपाली काङ्ग्रेसले 2050 सालमा एउटा प्रोग्राम बोकेर आएको थियो, 50 सालमा होइन, ग्रामीण स्वावलम्बन कार्यक्रम भनेर लिएर आएको थियो। यसको अर्थ के हुन्छ भन्नुहोस्, गाउँलाई आफैमा स्वावलम्बी बनाउने अर्थात् आत्मनिर्भर बनाउने होइन। नारा त सही थियो नि, त्यो नाराभन्दा 51 सालमा मनमोहन आए पछाडि आफ्नो गाउँ आफै बनाऊ भन्ने शब्द आयो नि, त्यो आम पब्लिकको मुखमा छ।
हो।
यो बौद्धिकता सहित त्यो ग्रामीण स्वावलम्बन आयोजना यो र होइन आफ्नो गाउँ आफै बनाऊ, यो दुईटामा के फरक छ के भने यो आफ्नो गाउँ आफै बनाऊ अहिलेसम्म जनताको जिब्रोमा झुन्डिएको छ भने ग्रामीण स्वावलम्बन अहिले मैले नाम लिँदाखेरि होइन त्यो थियो र भनेर अर्काले सोध्ला, त्यो आउँदैन। आज दुर्गा प्रसाईले त्यो शब्दहरू बोल्दै यो राज्यका व्यतिथिहरूको नखोलेको थियो भने नि ट्वाक्क त्यो टिकटकले झ्वाटक मान्छेको दिमागमा त्यो फस्दैन थियो क्या, र दुर्गा प्रसाई नै तिनीहरूले चिन्दैन थिए, आज कसैले पनि चिन्दैन थियो। हेर्नुहोस् है, भने त्यो शैलीलाई यहाँसम्म पुग्नलाई राजनीतिक रूपमा र दुर्गा प्रसाईले यहाँ पुग्नलाई त्यो शैली जुन प्रयोग गरेका छन् त्यो उत्तम लाग्छ। म आफैले स्वयं मैले बोल्ने गरेका शब्दलाई मुकुन्द साहित्य भनेको छु, यद्यपि मुकुन्दको जसरी मेरो बोली छैन थाहा छ, तर मैले त्यो शब्दहरू टिपिकल्ली नेपालीबाट जाने, किनभने त्यो आम जनताले बुझोस्। बौद्धिकले मेरो कुरो बुझेर ऊ ओन गर्नै तयार हुँदैन। तपाईँको 500 र 1000को नोटलाई बजारबाट विस्थापित गरौँ, सिङ्गल एकाउन्ट सिस्टम बनाउँ, अनि नोट नभइसके पछाडि नोट वित्तीय कारोबार कि चेकबाट कि कार्डबाट कि मोबाइल ब्याङ्किङबाट गरौँ, नजान्ने मान्छेलाई 100का नोटसम्मले काम चलाउँ। त्यस पछाडि जब 500 र 1000को नोट उसलाई चलाउने रहर लाग्छ अथवा त्योभन्दा ठुलो कारोबार गर्नुपर्ने हुन्छ, उसले सिक्छ। सिक्ने बित्तिकै साक्षर भइहाल्यो नि। सिक्नु भने साक्षरता होइन, सर्टिफिकेट चाहिँदैन नि, सर्टिफिकेट साक्षरता होइन। त्यसकारण यो शब्द मैले बोल्दै लिएर जाँदाखेरि कसैले पनि यसमा ध्यानै दिएन, उल्टो मलाई बौला भन्दै थियो।
अब अहिले दुर्गा प्रसाईले चाहिँ जस्तो यो देश ग्रान्ड डिजाइनभित्र परो, विदेशी शक्तिले हडपे, यो जे खालका कुराहरू उहाँले गरिराख्नु भएको छ, कस्तो खालको ग्रान्ड डिजाइनमा छ?
यद्यपि सुन्नुहोस्, एकदम यो त तपाईँको 2007 सालदेखि नै नेपाल ग्रान्ड डिजाइनभित्रै हो होइन, यसमा सबैहरू खोजेको। तर एउटा कुरो के ढुक्क छु भने म यो 2-4 वर्षदेखि राजनैतिक रूपमा लागेर यी सबै पात्रहरूको अनुहार चिन्दै आउँदाखेरि नि यो देश सितिमिति चाहिँ अर्काले लोड्याउन सक्ने ठाउँमा चाहिँ पुग्दो रहेछ है भन्ने कुरा चाहिँ मलाई विश्वास छ। मलाई कुनै विदेशीले यो देश खर्लमै चिलिम फर्काइदिन्छन् भन्छन् नि, यो शब्दमा चाहिँ मलाई घोर आपत्ति छ, कसैको बाउको ताज चल्दैन। किनभने यहाँ जति पात्रहरू प्रयोग गरिएका छन् नि ती पात्रहरूले छदमबेसी रूपमा जनताहरूको माझमा गएका छन्। हामी राष्ट्रवादी नै हो भनेर भित्र छिरे होइन, तर जनताले जुन दिन राष्ट्रवादी होइन यो राष्ट्रघाती रहेछ भने दिन त सर्लक्क छोडिदिँदो रहेछ त, उतिखेरै छोडिदिने रहेछ त। त्यसकारण यिनीहरू सक्सेस हुन सकेनन् प्लानमा। जस्तो माओवादी प्रयोग गर्यो, नेपाली काङ्ग्रेस प्रयोग गर्यो भारतले होइन, दुवैबाट भारतलाई त हात लाएर सुन्ने, जब एग्रिमेन्ट गरे बिजुली पनि निकालेर लान सकेन। भन्नु न, एग्रिमेन्ट गरेका देशहरूका जुन खोला नालाहरू एग्रिमेन्ट गरिएको छ त्यसको पनि प्रोडक्सन गरेर लिएर जान सकेन, त्यो त राज्यको लागि फाइदा थियो।
हिजो एनरोन मार्फत अमेरिका छिर्न लागे होइन र यहाँ आएको होइन र पैसा बोकेर अरुण तेस्रोमा सम्भवतः आज त्यो दिन बनिएको थियो भनेदेखि नेपालीले लोड सेडिङ भन्ने थाहा पाउँदैन थियो 51 सालमै होइन। त्यति बेलाको जल्दो बल्दो पात्र भनेको व्हाइट बडी देउबा आएको हो नि। अहिले एमसिसीको नाममा आउनु र त्यतिखेर अरुण तेस्रोमा एनरोनको नामबाट नेपालको जलस्रोतमाथि प्रवेश गर्न सुरु गरे हो, जसलाई एमाले दिएन। अनि
ती त पटक पटक आइराखे, जलस्रोत, सुरक्षा, परराष्ट्रका विषय, दक्षिणले अलि बढी चासो राखो भनेर।
सुरक्षा परराष्ट्र यिनीहरू आएको आइगरे हो, जहिले पनि चासो राखे, दक्षिणको पनि चासो। अनि फेरि हेर्नुहोस् है, अर्को के छ भनेदेखि यी जम्मैलाई पात्रहरूलाई प्रयोग गर्दै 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 लिएर जाँदाखेरिको के सफल हुन सकेन भने यिनीहरूले राष्ट्रवादको नामबाट सङ्गठन गरे। राणाहरू जति बेला राणाहरू थिए, अब त्यति बेला मैले थाहा पाउँदिनँ, मैले इतिहासको बारेमा भन्नुपर्छ, नेपाली काङ्ग्रेसहरू र त्यहाँ गएका प्रजा परिषद यिनीहरू राष्ट्रवादी शक्तिहरू एक ठाउँ भएर 6 सालमा कम्युनिस्टहरूसहित मिलेर कम्युनिस्ट काङ्ग्रेसहरू राष्ट्रवादी थिए र यो देशका तानाशाहहरूको रूपमा राष्ट्रघाती त भनिँदैन थियो राणालाई, तर तानाशाहको रूपमा विद्रोह गरेका थिए। राष्ट्रवाद कोसँग थियो? नेपाली काङ्ग्रेस र 6 सालको नेपालको कम्युनिस्ट पार्टी होइन, यिनीहरू बिचमा थियो। 17 सालमा पञ्चायती व्यवस्था मान्नेहरू मात्रै बहुदलीय व्यवस्थाभन्दा बाहिरका मान्छेहरू राष्ट्रवादी थिए। महेन्द्रलाई राष्ट्रवाद भन्यौँ हामीले होइन। त्यस पछाडि यो देशको राष्ट्रवादको नारा कसले बोक्यो भन्दाखेरि नेपालकै कम्युनिस्टले। राष्ट्रवादी शक्ति एक हौँ भन्थे, कम्युनिस्ट फुटेर 14 टुक्रा भइथिए। उनीहरू के भन्थे? राष्ट्रवादी शक्ति एक हौँ भन्थे। यो त नारा हामीले 47 47 49 50 सङ्गठन गर्दै लिएर जाँदाखेरि सुन्यौँ। त्यस पछाडि जब महाकाली सन्धि भयो त्यस पछाडि नेकपा एमाले राष्ट्रवादबाट बाहिर निस्क्यो। उसलाई राष्ट्रवादी भनेर कसैले पत्याउनु छोड्यो। अनि वामदेव गौतम फुटेर गएको मान्छेले राष्ट्रवाद र नेकपा एमालेको राष्ट्रवाद वामदेवले काना हालेर हिँडे हो। त्यतिखेर माओवादीले पनि राष्ट्रवाद, ऊ त पुरानो कम्युनिस्टबाटै आइरह्यो, राष्ट्रवाद त छोडेको थिएन उसले। त्यो राष्ट्रवाद र कोसँग बाँकी रह्यो भने माओवादी र वामदेवसँग। जब वामदेव फर्केर एमालेमा आयो त्यस पछाडि राष्ट्रवाद माओवादीसँग मात्रै थियो। अनि माओवादीले तपाईँका बेला बेला लेखहरू आउँथे होइन, बाबुराम भट्टराईका लेखहरू हुन्थे, यताउति हुन्थे। राष्ट्रवादी शक्तिहरू एक हुनु पर्यो, राष्ट्रवादी शक्तिहरू, उसले त्यही शब्द बोल्थ्यो। बोले पछाडि जब 65मा गणतन्त्र आएर शेरचन्द ओलीको त्यो ग्रुप त्यो होइन नेतात्रय भन्ने शब्दमाथि आयो, त्यस पछाडि गएर त्यो खालमा गएर प्रचण्ड बसे पछाडि सिद्धियो, त्यो राष्ट्रवाद पनि सिद्धियो। अहिले तपाईँले सडकमा निक्लेर म राष्ट्रवादी हुँ भने नि ए यसलाई राजा चाहिएको रहेछ भन्छ मान्छेले। घुमेर राष्ट्रवाद अहिले राजाबाट आइपुगेको छ।
होइन, अनि त्यो राजा चाहिन्छ भन्ने लाइनमा त कमल थापा जो बाबुराम भट्टराईका सहपाठी मित्र, हालसालको एउटा टेलिभिजन इन्टरभ्यूमा कि त्यो 63को राप्ता पछाडि पनि एउटा राजा चाहिँ चाहिने रहेछ भन्ने कोणबाट बाबुरामले नै प्रस्ताव गरेको, प्रचण्ड नै सहमति भएको, कता गोलढुङ्गातिर कहाँको घरमा गएर चाहिँ छलफल भएको, उहाँ बोलाइएको भनेर भनिरहेका छन् नि त। यो के हो? यो
हो एकदम। यिनीहरूलाई के थिएन भने नि, यिनीहरू दुइटै कुराको सत्य। यिनीहरूलाई के चाहिँ थिएन भनेदेखि राजा हटाउँदाखेरि अझ ठुलो विद्रोह गर्नुपर्ने हुन्छ, त्यो विद्रोह र त्यो क्षति सहन सकिन्छ कि सहँदैन, त्यसले आफैलाई शुद्ध लाने हो कि भनेर आफ्नो आत्मरक्षाका निम्ति यिनीहरूले राजालाई स्पेस खोज्या हो, यिनीहरूले राजालाई ठाउँ खोज्या होइन। यद्यपि राजा ज्ञानेन्द्र तत्कालीन अवस्थामा वीरेन्द्रको हत्याकाण्ड पछाडि भाउ नभएको राजा थिएर मात्र यिनीहरूले गणतन्त्र ल्याउन सकेका हो। यतिखेरको अहिलेको राजाको जस्तो मूल्य थियो भने नि यिनका बाउको उच्चारण गर्ने पनि त यिनीहरू गणतन्त्र भनेर नाम पनि उच्चारण गर्दैन थिए। जसरी खड्गप्रसाद गिरीले भनेको थियो नि, बैलगाडामा चढेर अमेरिका गइँदैन, त्यही ठाउँमा नानीबाउ दाहाल हुन्थ्यो। अहिले त म धुन्धकारी भन्छु, अस्तिको जलन पछाडि उसको नाम धुन्धकारी हो, प्रयोग गर्नु हुँदैन।
धुन्धुकारी नै।
धुन्धे त हो नि, ओलीलाई ढाल्न निम्ति राज्य सिद्ध्याउनु पाइँदैन क्या। म यी तिनवटादेखि फ्रस्ट्रेट भएर यिनलाई सम्मानजनक शब्द बोल्दिनँ भनेको कारणै के हो भने प्रचण्डलाई र यो व्हाइट बडी र नानीबाउ दाहाललाई यी दुईटालाई असफल बनाउनका निम्ति यम अधिकारी प्रयोग गरेर जनतालाई आर्थिक सङ्कटमा डुबाएर होइन, डुबाएर अनि यी दुईटाभन्दा त एमाले नि ठिक भन्ने पार्नका निम्ति गिरिबन्धु ओलीले यम अधिकारी प्रयोग गरेर 7 को ब्याज 17 पुऱ्यायो। 8 खरब रुपियाँ पैसा जनतालाई ब्याजमा व्यवहार थप परो, नर्मल सिम्पल इन्ट्रेस्टमा कम्पाउन्ड गर्ने हो भने त कहाँ जान्छ जान्छ। यति हुँदा न प्रचण्डको घर लिलाम भयो, न वाइड बडीको किस्ता रोकियो। लिलाम त कसको भयो? आम जनताको। अहिले तपाईँको 18-20 खरब पैसा लिक्विडिटी हुँदाखेरि नेपाली जनता काम गर्नको लागि बैङ्कमा गएर ऋण माग्नलाई ऋण लिन बिच्क्यो। यो अवस्थामा पुर्याइदियो कसले? खड्गप्रसाद गिरीले। कसलाई प्रयोग गरेर? यम अधिकारीले प्रयोग गरेर। हो नि, तपाईँ हाम्रो आँखाडै देखिएको छ नि। हिजो तपाईँको दुईटा कुराहरूले गरेको छ धुन्धकारी भन्नुको कारण मैले के भयो भने उसको नजिक भएको, जसरी कुलमानलाई माओवादी निकट भनियो, त्यसै गरी राष्ट्रिय अनुसन्धानको प्रमुखलाई पनि प्रचण्डले नियुक्ति गरे कोटा पर्यो नि त, प्रचण्डको कोटा पर्यो नि त। अस्ति रिटायर भएर जाने जेनजीको आन्दोलनका बेला विद्यमान राष्ट्रिय अनुसन्धानको प्रमुख, सुरक्षा निकायको प्रमुखसँग ऊ मान्छे आउँदाखेरि आउने बित्तिकै एक महिनामा राजीनामा दिन भनेर खड्गप्रसाद गिरीले भन्यो, उसले दिएन। अस्ति यो देशमा 23 गते घुसपेट हुँदैछ भन्नेको प्रत्येक अफिसरहरूले आफूले यो सूचना प्राप्त गरेका छु भनेर ती सूचनाहरू फरवार्ड गर्दाखेरि थाहा पाए पाए 23 गतेको तपाईँको 22 गतेको अभिव्यक्ति हेर्नुहोस्, ओलीको थाहा छैन भनौँ भनेदेखि उसले अभिव्यक्ति दिइसकेका छ। जेनजीका भाइ बहिनीहरू भने जेनजी भन्ने के आउँदैछन् रे, ती भाइहरू देशद्रोही हुँदैनन् होइन, उनीहरू एउटा कुरो गर्छन्, आउँछन् जान्छन्, त्यो ठुलो कुरो के को हुइया यो हो गोदावरीमा बोले भनेपछि त्यो सूचना प्राप्त नगरिएकोमा अब अहिले गम्भीर प्रश्न के छ भने प्रचण्डको कारणले गर्दाखेरि ती सूचनाहरू बिचमा ग्याप भयो ओली र उसका सूचना यहाँबाट रिसिभ भयो तर सम्बन्धित ओलीबाट पुगेन। यो राज्यको घात होइन, 74 जनाले ज्यान गुमाउनु परेन अनि देश त्यत्रो डढेन, डढ्यो नि। अर्को कुरो उसको भनाइ के छ भनेदेखि मैले पठाएको जम्मै विष्णु रिमालले, उसले जिम्मा दियो विष्णु रिमाललाई, अनि राज्यको प्रधानमन्त्रीले हेर्ने कि विष्णु रिमालले, यो कम्बोडियन रिमाल, उसले त्यो सूचनाहरू आफू पनि छोडिदिने। र यो 23 गतेको घटनामा यो कमजोरीको नाममा एउटा आछ, सम्भवतः छानबिन समितिबाट आउँदाखेरि फेयरनेस आयो भने यो शब्दहरू आइसक्छ। अब धुन्धकारी किन भनियो भने ओलीलाई पछार्नका निम्ति त्यो प्रयोग अस्त्र उसले प्रयोग गर्यो एक। दोस्रो, आगो लगाउने ठाउँमा आफ्ना कार्यकर्तालाई औपचारिक रूपमा पठायो हो, फोटो त आयो नि। अब
अनि फोटो त अनेक आयो नि, भिडियो आयो। देशका चर्चित कलाकार, सेलिब्रेटीहरू समाजले सुन्नै नसक्ने अपाच्य शब्दहरू प्रयोग गरेर लुजा तेरो देश भन्दै त्यो 24 गतेको विद्रोहमा त्यो खालको उत्साह उमङ्ग उनीहरूमा किन? क्याप्टेनदेखि कलाकारदेखि नायकदेखि सबैलाई आइपरेको देखिन्छ घाँटी।
एउटा कुरो के छ भने 24 गतेको आन्दोलनलाई हामीले एक ठाउँबाट हेर्नु हुँदैन, यसलाई 3D नि होइन, यो चाहिँ 4D र ड्रोनबाट पनि हेर्नुपर्छ। हेर्नुहोस्, त्यो 24 गतेको आन्दोलनका दिन काङ्ग्रेस, एमाले, माओवादीका मान्छेहरू जुन छन् नि समाजवादी रासोपाहरूको, यी सबैका मान्छेहरूलाई जम्मैलाई पार्टीको आग्रह मात्रै भनेर नि हुँदैन, सुहाउँदैन। 24 गते एक दिन चाहिँ यिनीहरूले के थियो भनेदेखि त्यो दिन सबैले आफ्नो पार्टीबाट राजीनामा दिएर निस्किया मान्छे थिए कि 70% भन्दा बढी, कसैलाई पनि पार्टी चाहिएन त्यो दिन। उनीहरू म फलानु पार्टीको भनेर पार्टीको इज्जतसँग मात्रै भन्यो, यी तिनवटा खतम हुन् र यिनीहरूको पार्टी पनि चाहिएन, यी बच्चा कहाँ मारे किन भनेर बाहिर निस्क्यो। यद्यपि तिनीहरू अहिले फर्केर आफ्नै ठाउँमा गएको हुनाले, यथास्थितिमा बोल्न थाले हुनाले, मैले त्यो दिनलाई चाहिँ हामी केटाकेटीमा गेम खेल्थ्यौँ नि, गेम खेल्दा खेल्दै हामीलाई पिसाब लाग्यो, दिशा लाग्यो अथवा कसैले बोलाउन आयो भने होइन, हामी फुक्का भनेर बाहिर निस्किन्थ्यौँ क्या एकछिनको लागि। अनि फुक्का फुक्यो भने पछाडि भित्र आएर फेरि टिममा एडजस्ट हुन्थ्यौँ हामी। कबड्डी खेल्दा चुचुचु भनेर खेल्दा होइन, यी खेलहरूको गेममा हामी जहाँ एटेन्सनले बस्नुपर्ने हुन्थ्यो त्यहाँबाट फुक्का भनेर बाहिर निस्किन पाइन्थ्यो क्या। भने 24 गते आम जनताले फुक्का भनेको थियो कि पार्टीबाट, त्यो दिन पार्टीको बन्धनबाट फुक्का भएको थियो एक। दोस्रो, स्वार्थ समूहमा प्रचण्डलाई ओली ढाल्न पर्ने र अनि त्यस पछाडि गएर भए आफै सरकारमा जाने, नसके पनि आफ्नो पार्टीलाई दललाई सरकारमा उपस्थिति गराउने, बस इन्कम जेनेरेट गर्ने उद्देश्य यसका निम्ति उसले त्यसमा सम्बोधन गरे होइन।
रासोपाले प्रतिशोध लिए पछाडि प्रतिशोधको निम्ति रासोपाका केटाकेटीहरू सडकमा आएको होइन, सरकारलाई आएको होइन। काङ्ग्रेस एमाले माओवादीभित्र आन्तरिक विद्रोहीहरूले सिद्ध्याएको होइन, हो कि होइन? आज गगन थापाको शब्द सुन्नुहोस्, आज ओलीको मान्छे हेर्नुहोस्। विद्या भण्डारीले ओलीलाई एमाले छोड भन्या भएर ओलीले कति खर्च दिएर पठाएको त्यो केटोलाई
होइन भनेर विज्ञप्ति जारी गर्दैछ है फेरि भाद्र
हो त भन्ने मिल्दै मिल्दैन नि। शेरबहादुर देउवाले मेरो घरमा पैसा जलेको हो, उसलाई मुख देखाउन लाज भयो, ऊ कार्यक्रममा नि आएन, आउने बित्तिकै आधी घन्टा एकछिन यसो उभिएर सुपर्दगी गरिदियो, ऊ निस्क्यो। ऊ एआई भन्न त उसको त बाध्यता एआई होइन, मेरो घरमा पैसा जल्या हो भने पछाडि त जानु पऱ्यो नि त जेल।
एआई भनिदियो अनि।
कम्तीमा छानबिन भएर नआउन्जेलसम्म घर बस्नलाई त हामी के भन्थ्यौँ, उसले स्वीकार्यो भएदेखि स्वीकारिसकेका मान्छे किन समात्दैन भन्छौँ नि त हामी। अहिले त हाम्रो प्रश्न छ सरकारमा, के काम गरेर बसिया छौ तिमीहरू पाङ्ग्रेलालहरू? गाउँल्या छोराको गोजीमा भएको 11 लाख रुपियाँ भेटिँदाखेरि तिमीहरू स्रोत खोज्दै जाने। खरब खरब या अलिअलि हो, 1 खरब झन्डै देशको 25% पुँजीगत खर्च अहिले वर्षको, अर्थात् रियलमा खर्च हुने 40% पुँजीगत खर्च हो त, 40% पुँजीगत खर्च हो राज्यको। त्यत्रो पैसा डढ्या छ एउटा व्यक्तिका घर, एउटा शेरबहादुरकोमा 1 खरब बराबरको जलन भएको छ त्यहाँ क्षति। 30 अरब त मेरो अनुमानमा ती कोठाहरू हेर्दाखेरि 30 देखि 32 अरब जम्मै कोठामा कोठा चाङ जम्मै चाङ लागेन होला, अनि ठाउँ ठाउँमा औषधि राख्ने पैसा पनि राख्नु पर्ला नि त, धिमराले खाने औषधि पनि राख्ने ठाउँ होला नि त। त्यो कोठाको आकार, त्यो कोठाको साइज र तल ढुङ्गा त्यो खरानीमा मान्छेले टेर्दाखेरिको अवस्था, यसलाई हेर्दाखेरि अब तपाईँका त मैले नापेरै देखाएको हो नि पैसा, त्यो खरब 32 खरब रुपियाँ पैसा भन्दा 30 देखि 32 अरब रुपियाँ पैसा विथ झन्डै 2-3 टन त तपाईँको वैदेशिक मुद्रा छ। वैदेशिक मुद्राको जति भेटिएको ठाउँ छ त्यो चाङको तल पनि खरानीको हालत त्यस्तै छ। अब भन्नुहोस्, खरब गएन, खरब गएन।
अब यो
1 टन मात्रै विदेशी मुद्रा हुँदाखेरि 140 टन स्वदेशी पैसा हुन्छ हो। 1 टन मात्र होइन, 1 टन अमेरिकन डलर छ भने नेपाली पैसा त 140 टन भएन, गएन त। हेर्नुहोस्, त्यसकारण मैले देखेको यो अहिलेको आन्दोलन यो एउटा चाहिँ के फाइदा भएको छ भने नि, यसपटकको आन्दोलनमा ढुक्कले पशुपतिनाथले, म यसो सम्झेँ कि स्वस्थानीमा शिवजीले कानसम्म खैँचेर आधी निमेषमा मयदानवका 3वटा त्रिपुर ध्वस्त पारिदिनु भएको थियो भनेर कथन होइन, त्रिपुरा दहन सुनेको थियो, 5औं अध्याय हो। त्रिपुर दहन गर्यो कि गरेन भने अस्तिको जेन्जीले रासोपा चिनायो हो, एनजिओ चिनायो हो, शेरचन्द ओलीको घरको पैसा देखाइदियो हो, हालत देखाइदियो, ओलीको घमण्डको चुरचुर पार्यो।
हो त्यही।
नेकपा एमालेका अब ती पदीय व्यक्तिहरू तिनलाई प्रश्न पारिसक्यो, कहाँनिर पैसा राखेको छ भन्ने कुराको प्रश्याइदियो नि त यसले त दियो नि। हामीले हिजो अन्डरग्राउन्डमा पैसा छ भन्नु र अहिले कम्बोडियामा दुर्गा प्रसाईले पैसा छ भन्नुमा परिणाम त उही रहेछ। हिजोको दिन हामीले शङ्कास्पद गतिविधिहरू पाइरहेछौँ। अझ पनि तपाईँलाई भन्छु म, 3टा 4वटा स्रोतमध्येको एउटा न एउटा स्रोतको त्यो कम्बोडियाको पैसा हो भनेर भन्न सकेका कारण यही हो। हामीले यिनीहरूले सेटेलाइटको बारेमा अहिलेसम्म कुरा गरिसकेका छैनन्। इन्टरनेट पुरै आफ्नै सेटेलाइटमा आफ्नो देशको, यो देश आफ्नो देशको चाहिँ कम्तीमा डाटाहरू रिजर्भेसनमा आफैले राख्न पर्ने गरेर होइन, डाटाबेसलाई राख्ने गरी नेपाल टेलिकमले त्यो लन्च गर्दै थियो। 22 अरब रुपियाँ पैसाको भन्ने हल्ला सुनेको थिएँ मैले, 18 अरबमा रसियासँग सम्झौता भएको कुरो। त्यसमा तपाईँको त्यसमै 30-32 अरब रुपियाँ पैसा यिनीहरूको त्यहाँ घोटाला भएको छ, त्यो सूचना छ, प्रसङ्ग त्यहाँबाट आउँछ र त्यो खर्च गर्छन् हो थाहा छ। एनसेलबाट तपाईँ हामीले नौटङ्की देखेकै छ, यहाँ नौटङ्की पुरै एनसेल पर्सीबाट 25 खरबबाट 25 वर्षको लागि कुनै नयाँ समूहलाई अथवा यसैलाई दिने हो भने नि, एनसेल बिक्री गर्दाखेरि 5 देखि 7 खरबमा बिक्री हुन्छ हो, खरबमा, अरबमा होइन क्या। तर अहिले हामी 6 अरबमा बेचेका छौँ, 20 अरब पनि तिरेका छैन। यदि 25मा नेपाल सरकारको हुने हो भनेदेखि आजियाटाका लागि यो अस्ति ल्याए पैसा नै धेरै उत्तम पैसा हो, टाइम भ्यालु अफ मनीमा उसलाई फाइदा छ। तर 25मा लिएर गएर सतीश लालसँग भावनाले होइन उहीँ डिभोर्स गरे पनि यहाँ डिभोर्स आएर गरे पनि, डिभोर्स गर्ने बित्तिकै 40% के लियो, सम्पत्तिसहित डिभोर्स भयो भने भावनाको अहिले 20% र भोलिको श्रीमानसँग आएको भागको 40%, 60 भयो। 51% भन्दा 50%, 51% माथि नेपाली जनताको हुने बित्तिकै त्यो सदाका लागि त्यो उसैको हो त, कानुनले त त्यो भन्छ त। हो त्यही खाना निम्ति भावनासँग ऊ विदेश बसिया छ, विदेशी नारीको रूपमा लोग्नेले लगानी गर्ने, स्वदेशी नारीको रूपमा श्रीमती बस्ने।
हजुर।
अब डिभोर्स गरे पछाडि सम्पत्ति आदि पाउने कि नपाउने? सम्झौतामा डिभोर्स गरियो, एनसेलको 50% सेयर मेरो नाममा भएको 50% सेयर श्रीमतीलाई दिएर मैले डिभोर्स गरेँ, अदालतले स्वीकार्नु पर्यो, पर्ने बित्तिकै 60% भयो, एनसेल सदाका लागि गयो। अब एनसेल को त भन्दाखेरि शेरचन्द ओली, यो नौटकी देखेको हो, त्यसकारण कम्बोडियामा पैसा छ भने अब हामीले। अर्को राजनैतिक नियुक्ति, एयरपोर्ट चाइनासँग लिए पछाडि त्यताबाट पैसा झार्न सजिलो, हरेक प्रोजेक्टमा 25 देखि 30% सम्मको कमिसन छ, देखिहाल्नु भयो नि। 14 अरब रुपियाँ पैसा, एक ट्रक पैसा त पोखरामा, यस्ता प्रोजेक्टहरू चलिरहेका छन्। अब यो पैसा यिनीहरू त्यहाँ लिएर गएको भएदेखि र यहाँको घुसकाका पैसाहरू जोड्ने भनेदेखि 32 अरब भने केही पनि भएन, केही पनि भएन। अब यी जम्मै कुराहरूले गर्दाखेरि यी भ्रष्टहरूको तथा नाम सर्लक्क उदाङ्गो बनाइदियो अस्तिको आन्दोलनले, तिनलाई उदाङ्गो बनायो। अब अहिले तपाईँको गाउँमा त म भन्न सक्दिनँ, मेरो प्रोजेक्टमा जागिर छ 2 लाख आउँछ भने पछाडि त्यो गाउँको मान्छेले त 2 लाख भए पछाडि कहिलेकाहीँ सरसपाट माग्नु पर्ने होला, हजुर दाइ भनेर पछि लाग्ला। त्यो पनि अहिलेको सामाजिक सञ्जालले गर्दा लाग्दैन जस्तो लाग्छ मलाई, थाहा पाइसक्यो नि। अब अहिले चाहिँ तपाईँले गएर म एउटा एनजिओमा काम गर्छु अथवा आइएनजिओमा काम गर्छु, म एउटा संस्थामा काम गर्छु, प्रोजेक्टमा काम गर्छु भनेर, अझ शुद्ध शब्द प्रोजेक्टमा काम गर्छु भन्यो भने नि ऐ डलरै भनिहाल्छ मान्छेले। अहिले प्रोजेक्टमा काम गर्छु भनेर स्वदेशी भए पनि कसैले जनताले डलरै भनिहाल्छ, त्यसलाई उदाङ्गो बनाए कि बनाए। हेर्नुहोस् है, त्यो मानेमा अहिलेलाई सबैभन्दा उच्चतम मैले यो आन्दोलनले उपलब्धि निकालेको यो कुरो हो।
त्यसो भए अब के हुने? जस्तो एक खालको आशंका दुर्गा प्रसाईसँग छ, उनी दुर्गा प्रसाई चाहिँ नि 15 गतेबाट आन्दोलन बनिरहेका छन्, एक खालको प्रष्टीकरण पनि दुर्गाले दिइराखेको जस्तो देखिन्छ। अब त्योदेखि बाहेकको चाहिँ अन्य खालको अब पहिलो पटक होला सम्भवतः दुर्गा प्रसाईलाई चाहिँ वार्तामा बोलाएर सरकारले एक खालको रेकग्नाइज पनि गरेको परिस्थिति पनि छ, जबकि दुर्गा प्रसाईले यो मुभमेन्ट चलेको केही वर्ष भइसकेको छ। यो घटनाक्रमलाई कसरी हेर्ने?
एकदम दुर्गाको मोमेन्ट चाहिँ अब यो देशमा मोमेन्ट छ भनेदेखि दुर्गा प्रसाई छ कि भन्ने राज्य छ त्यो, त्यसकारण राज्य थेग्न सक्ने अवस्थामा छैन, होइन, राज्यका दलहरूसँग इथिक्स छैन। त्यसकारण दुर्गा प्रसाईले उठाएका सवालहरूमा कतिपय सवालहरू जनजीविका राज्यले गर्नुपर्ने बाध्यता छ। जस्तो ऋण मिनाको कुरा छ, दुर्गा प्रसाईको प्रस्तुतिमा ऋण मिना मात्रै छ होइन, ऋण मिनामा के थपिनु पर्यो भने ऋण मिना गर्दाखेरि बचतकर्ताले पैसा फिर्ता पाउँछ। ऋण मिना गर्दै पछाडि त्यो संस्थालाई दिने होइन नि, त्यसले के के जोगाउँछ, संस्थालाई बचाउँछ, उसको प्रोभिजन फर ब्याड डेब्ट्सको पैसा उठेर आयो। हेर्नुहोस्, अर्को गरिब जनतालाई बचाउँछ, अनि त्यस पछाडि गएर छानबिनको दायरामा आउँछ। ठुलो रकम भएका मान्छेहरू र ठुलो बदमासी गर्ने मान्छेहरू कानुनी दायराभित्र आउँछ। यो यति सजिलो प्रस्ताव छ। राज्यसँग एबल टु पे खर्च गर्ने क्षमता जनतामा बढ्छ। बचतमा भएको पैसाहरू पाए पछाडि जनताले खर्च गर्छन् नि, खर्च बढ्ने बित्तिकै राजस्व अभिवृद्धि हुन्छ। जनताको खर्च जति बढी भयो राज्य कोषमा पैसा त्यति बढी आउने हो त। हामी त 65% कर तिर्छौँ त, राज्यले त्यो पाउँछ। अनि हाम्रा इन्डस्ट्रियलहरू सबै उद्योगहरू सबै सञ्चालनमा आउँछन्। हेर्नुहोस् है, अहिले धाराशाही अवस्थामा रहेका मान्छेहरूलाई उत्साह बढ्छ, किनभने जनतासँग पैसा छ, पैसा भए पछाडि त सामान बिक्री हुन्छ, बिक्री भए पछाडि नाफा हुन्छ, नाफा भए पछाडि त मेरो क्षति कम हुन्छ।
दुर्गा प्रसाईले चाहिँ यो सरकारमाथि नै एक खालको प्रश्न खडा गरिरहेका छन् निरन्तर रूपमा कि विदेशीको डिजाइन भनेर। अब यहाँ टिओबी आयो, यो बिचमा बारबरा जोडियो, भले अहिले एउटा पछिल्लो भिडियो पनि बालेन शाह, सन्दुक रोहित त्यत्रो चलेका डाक्टर, उनको त संलग्नताका कुराहरू पनि भन्दै थिए। सुदन गुरुङले हाम्रो त सबै खर्च सन्दुक रोहितले धानिदिएको पनि भनिदिए। एउटा भिडियो सार्वजनिक भयो बालेन शाहसहित बसेको कि त्यसमा उहाँहरूले राम्रै हिसाबले देशको हितकै लागि छलफल गर्नुभएको होला, तर आम समाजले फेरि स्वीकारेन। किन स्वीकारेन भन्दा यहाँ जे प्रश्नहरू खडा भए, स्वयं बालेन शाहमाथि पनि कैयन प्रश्नहरू खडा भए, भलै उनले त्यसका केही स्ट्याटसहरू लेखेर चाहिँ नि प्रष्टीकरण दिए। यो जे चाहिँ नि परिस्थिति यो जे छ त्यो परिस्थिति भनेको चाहिँ कस्तो पारदर्शिताको ठुलो प्रश्न खडा भयो क्या आजको दिनमा।
एकदम हजुरले भनेकोमा बालेन शाहलाई कुन संस्थासँग आबद्ध भनेको त्यहाँको कुनै ठाउँहरू आएको छैन र उनले म संस्थाको भनेर स्वीकारेको पनि शब्द आइपुगेको छैन। त्यसकारण त्यो मानेमा बालेनसँगको कुरामा शङ्कास्पद रूपले हेर्नुपर्छ, किनभने हामी कहाँ हरेक परिवर्तनमा हरेक हाइलाइटेड मान्छेहरू खरिद भएर गए, कसैले बनाइदिए होइन है। फेरि सुरुमा न गगन थापालाई उनीहरूले लगानी गरेर बनाएका हुन्, न बाबुराम भट्टराईलाई। बाबुराम भट्टराई फर्स्ट हुँदै हुँदै गए पछाडि उनलाई चाहियो, नारायण काजीको हाइलाइट भए पछाडि उनीहरूलाई चाहियो, गगन थापाले हाइट बनाइसके पछाडि उनीहरूलाई चाहियो, होइन। यहाँ माओवादी आन्दोलन भए पछाडि इन्डियालाई चाहियो प्रचण्ड नानी बाबु दाहाल हो। अनि त्यसपछि गएर तपाईँको यी सबै कुराहरू राज्य सत्तामा आइसके पछाडि अमेरिकालाई चाहियो हो शेरबहादुर। 47 सालमा शेरबहादुर अमेरिकाले के दिएको थियो? बाथानी पैसा दिएन त, होइन। जब पश्चिमबाट 19वटा मध्ये 18वटा सिट जितेर शेरबहादुर यता आयो, शेरबहादुर गृहमन्त्री भए पछाडि अमेरिकालाई चाहियो हो। यी पात्रहरू हामीले त्यहाँबाट फलान फलान ठाउँबाट देखिया छौँ भने नि। भू राजनैतिक चलखेलको निम्ति विश्व परिवेशले एउटा प्राकृतिक स्रोत, दोस्रो भू राजनैतिक, यो दुईटाका लागि उनीहरूको राजनीति भनेकै त्यही त हो नि, षड्यन्त्र होइन। त्यो षड्यन्त्र भइरहेको हो। ती पात्रहरू चाहिँ यिनीहरूले त्यहाँबाट लिए आउनु। जस्तो अब सन्दुक रोहितलाई हामीले अहिलेसम्म होइन, सन्दुक रोहित जस्ता मान्छेहरू आउनु पर्यो, महावीर पुन जस्ता मान्छेहरू आउनु पर्यो, इमान्दार व्यक्तिहरू चाहियो देशलाई, पटक पटक भने हो नि होइन। अब उनी बारबारामा रहेछन्। अब बारबारालाई पनि हामीले स्पष्ट यताउति अर्काले लगाएको आरोप सरकार गयो व्यापकसम्म भन्नुपर्छ भन्ने छैन नि, छैन नि। बारबारा काकियामा बारबारालाई तत्कालीन राजाले, राजदरबारले उनीमाथि अन्याय गरेको थियो भने बहुदलीय व्यवस्था आए पछाडि न्याय दिया हुनाले हामीले नागरिकता दिउँ भनेर यिनीहरूले भने त्यही होइन सब त। अनि बारबाराको फाउन्डेसन त्यही बेला खोले होइन। अब उनीमाथि आरोप पनि छ, क्लियरेन्स चाहियो नि। जस्तो मैले तपाईँलाई यो कागज मलाई दुर्गा प्रसाईजीले दिएको थियो
दुर्गा प्रसाईजीको कागज हो। हजुर।
कागज, उहाँले के भन्नु भनेदेखि मलाई बैङ्कको ऋण खान्छ लोन खा, होइन, लोन खा भने होइन, लोन खा भने मलाई मैले लोन लिएर ब्याज तिरेको छु, स्पष्ट भनेको छु नि त, होइन। अरबौँ रुपियाँ ऋण गइसके पछाडि त्यो पैसा कहिल्यै पनि संस्थागत रूपमा ऋण जान्छ भने त्यो कहिले नि चुक्ता हुँदैन। आम नेपालीले बुझे हुन्छ। प्रगति गर्नु छ भने कहिल्यै पनि त्यो ऋण घट्नु हुँदैन। फलानाले पैसा तिरेन भन्छन् मान्छे। दुर्गा प्रसाईको मैले यो दुर्गा प्रसाईकै उठाएको छु नि, यो एक वर्षभित्र अबको 2 वर्षपछि यो 600-700 करोडको प्रोजेक्ट जुन छ, यो लोन छ नि, यो लोन 1300 करोड पुग्नुपर्छ त्यहाँ दुर्गा प्रसाईका, र मात्रै राज्यको प्रगति हुने हो। तर 1300 पुग्दाखेरि के हुनुपर्छ? लोन 1300 पुग्ने मात्रै होइन, यो पैसा पलायन हुने होइन, 1300को किस्ता रोकिएको हुनु हुँदैन ब्याज हो। अनि त्यस पछाडि गएर अहिले 5000ले रोजगारी खाएको छ भने यो 700बाट 1300 पुग्दाखेरि 11,000ले रोजगारी पाएको हुनुपर्छ। अहिले 80 करोड रुपियाँ पैसा राज्यलाई कर तिरिन्छ भने 160 करोड रुपियाँ पैसा राज्यलाई कर तिरिनुपर्छ। अब इकोनोमी सस्टेन यसले गर्छ। तपाईँ हाम्रा अलिअलि बच्या पैसाहरूको हामीले बैङ्कमा राख्दाखेरि पनि ब्याज पाउने कसले? यसले प्रोडक्सन गर्छ र त्यसले ब्याज पाउने हो। जब मैले अहिले ऋण बुझाइदिएँ भने होइन, एकचोटि खराबै भयो भने जम्मै बैङ्कले तालचो लाएर हिँड्यो भयो होइन। अब कसको पैसा जोगाएर राखिदिने? तपाईँलाई हामीलाई बैङ्कले कसरी ब्याज दिने? दिने कसरी भन्नु छ कहीँ भने छरिएको पुँजीहरू सङ्कलित भएर तपाईँले होम लोन लिनु भएको छ भने त्यो चुक्ता हुने लोन हो। तपाईँले गाडीको लोन लिनुहुन्छ भने निश्चित अवधिमा चुक्ता हुनुपर्छ। तपाईँले पर्सनल लोन लिनुहुन्छ भने त्यो निश्चित अवधिमा चुक्ता भइसक्नुपर्छ। गाडीको त तपाईँ गाडी पुरानो हुनुभन्दा पहिले नै गाडीको लोन चुक्ता भइसकेको हुनुपर्छ। घर थोत्रिनुभन्दा अगाडि नै चुक्ता भइसक्नुपर्छ। यदि तपाईँको उत्पादनशील र रोजगारी क्रिएसन गर्ने फर्महरू छ भने त्यो फर्ममा लोन पनि बढ्नुपर्छ, त्यो फर्मको वृद्धि विकास पनि भइरहेको हुनुपर्छ। फेयरनेस चाहियो। जस्तो दुर्गा प्रसाईले यसरी किस्ता तिरेको फेयरनेस हाले नि, जम्मै यो मैले पिछेको यो यति यति दिएको उनले आफूले पनि प्रकाशित गरिसकेका छन् आज पत्रकार सम्मेलनमा तिरेको।
ए यो उहाँले किस्ता तिरिराख्नु भएको रहेछ, ब्याज तिरिराख्नु भएको रहेछ।
यो अस्ति यो असोजमा हालेको किस्ताको अन्तिमको उहाँले यो ब्ल्याकलिस्ट भएको ठाउँ के उसको कर्जा सूचनाको क्लियरेन्स लेटर, अनि त्यस पछाडि गएर यो भाउचरहरू भए यी लक्ष्मी बैङ्कहरूको होइन, यो उनले हालेको भाउचरहरू यो 22 लाख 98 लाख होइन 1 करोड 8 लाख यो हालेको यिनीहरूको उहाँको पैसा छ यहाँ हो। अब मलाई सन्दुक रोहितले पनि बारबारा फाउन्डेसन नेपाली भूमिमै गैर नाफामूलक संस्था भनेर भन्नुभएको छ। कति पैसा आयो र कति पैसा खर्च भयो, कहाँ कहाँबाट आयो, यसै गरी प्रकाशित गरिदिनु न। आयो त फेयरनेस। हामीलाई पनि थाहा छ, हामीलाई पनि थाहा छ, किनभने विदेशीहरूले नाम चलेको मान्छेलाई लिएर गरिदिने नै हो पैसा हाल्दाखेरि। यो मान्छे इमान्दार छ भनेदेखि मात्र दान गर्दाखेरि किन गर्नलाई किन पैसा दिनु? दुई महिना 17 लाख रुपियाँ उठाएर 7 लाख बाँडेर 10 लाख खाछ कि? थाहा छ त जनतालाई। तर जनताले देखेको के छ? मैले 10,000 दिए हो, 7 लाख बाँडे देखाएको छ। जनता स्वीकार्न तयार छ होइन, जनताले स्वीकारेको छैन त्यसलाई। त्यसकारण क्लियरेन्स चाहिन्छ, मान्छेलाई देखाउने गरी प्रष्टै चाहिन्छ, प्रश्न राखिदेऊ न। हाम्रो लागि दुर्गा प्रसाई नजिक र सन्दुक रोहित टाढा होइन नि त हाम्रो त। हामी विश्लेषण गरेर बसेका मान्छेलाई अस्तिसम्मका हाम्रो आर्काइभबाट झिको भनेदेखि त सन्दुक रोहित जस्ता मान्छे छैनन् देशमा भन्या हो नि हामीले। आज त बारबाराको त हेडै सन्दुक रोहित। त्यसकारण यो देशमा तपाईँको सबैभन्दा सजिलो त कृष्णजी, मैले यो जम्मै देखेको छु, यी सबै परिचालन हुने, जम्मै चलाउने, सधैँ मान्छे पनि बिगार्ने, जम्मै काम गरे हुनाले यो बिगार्ने भनेको द्रव्य हो, त्यो नोट हो। यो 500 र 1000को नोट दुइटैलाई खारेज गराइदिएर बजारमा राखिदिएर क्लियर आम्दानी हुने बैङ्कबाट सिङ्गल एकाउन्ट बनाइदिने हो भनेदेखि कसका बाउले कहाँबाट ल्याएको कहाँबाट खाएको जम्मै रेकर्ड हुन्थ्यो। भट्टाभट कोही को सही कोही गलत जम्मै छुटिन्थ्यो। न शेरबहादुरका घरमा पैसा डढ्थ्यो, न प्रचण्डका छता पैसा डढ्थ्यो, न मिनबहादुरको दसरो पनि एमाललाई दान दिनु पर्थ्यो, न मिनबहादुरका 21वटा त्यो डिपार्टमेन्टल स्टोर डढ्थे, बाटबाट नि डढ्थे हो, न कसैले कर छल्न पाउँथ्यो। भने राज्यले वास्तवमा गर्नुपर्ने यो नगरन्जेलसम्म त अब कुन चाहिँलाई अस्तिकै आन्दोलनमा कहाँबाट सहयोग आयो भन्नु पाइयो। अब अरू त छोडिदिनुहोस् न, मिराज भन्ने भाइ भर्खर अस्तिको, अब हाम्रो त छोरो उमेरको हो, त्यो बच्चालाई एभरेस्ट होटलमा पार्टीको घोषणा सभा, घोषणा सभा। तपाईँको मलाई एउटा याद आउँछ कि 51-52 सालमा प्रहरीले हामीलाई समात्यो। त्यति बेला हामीले अलिअलि दारू पनि खाएको थियौँ, हामी मोटरसाइकलमा आइरहेको थियौँ। अनि मोटरसाइकलमा आउँदाखेरि प्रहरीले के भन्यो भनेदेखि सर्लक्क समातेर रोक्यो, 57-58 सालतिरको होला। अनि के गर्छौ भाइ भन्यो, राति हामी पढ्छौँ, अनि विद्यार्थी हो, मिनी भवनको विद्यार्थी हो भन्यो। अनि पुलिसले यसो हेरेर मोटरसाइकल चढ्छस्, दारू खाछस्, विद्यार्थी भन्छस्, पुग्छस् चाहिँ कसरी, पुग्छ चाहिँ कसरी? हामी जाहिर खाने मान्छेलाई दारू खानलाई चाडपर्वै आउनुपर्छ, तिमीहरूलाई पुग्छ चाहिँ कसरी? एक दिन मात्र होइन, हामीले धेरै दिन तिमीहरूलाई वाच गरिरहेका छौँ भनेर भन्यो।
भने त्यस्तै अहिले पढ्दै गरे मिराजको 7 लाखको बिल उठ्दाखेरि तिर्ने मान्छे चाहिँ को हो? फेयरनेस चाहिएन, चाहियो नि, हुनु पर्यो।
ट्रान्सप्यारेन्ट हुनु पर्यो। अब यो सरकारमाथि त
जस्तो हाम्रो एभरेस्ट चलेको हो, एभरेस्टमा जानु ठुलो कुरो भएन नि, होइन। अब यद्यपि तपाईँको फेयरनेस आउने भनेदेखि यो देशबाट दुई चारवटा कम्पनीहरू भाग्छन् पनि, सयौँवटा कम्पनी फेयरनेस आउने बित्तिकै नयाँ स्थापित हुन्छन् पनि।
हो, यहीँनिर यो फेयरनेसकै प्रश्न उठेर हो त। जस्तो उद्योग कतिपय जसले तिरेनन् पैसा, सरकारले प्राधिकरणले लाइन काटिदियो, अहिले डेडिकेटेड र ट्रङ्क जे भनिन्छ। यही बिचमा चाहिँ नि त्यो एउटा स्टार होटल बन्द भयो, त्यहाँ 800 मजदुर कार्यरत थिए, उनीहरूलाई सूचना छैन, जेनजी आन्दोलन के तोडफोड यहाँ हो भनेर विभिन्न कुराहरू आए। अब यहाँ के भनिरहेका छन् भने कि हिजोदेखि हिजोको सत्तासँग चाहिँ नि यसो चोचोमोचो मिलाएर ती उद्योगीहरूले जति तिर्न पर्ने राज्यलाई त्यति बेला चाहिँ नतिर्दिने र यसो लाइन मिलाएर चाहिँ अलिअलि मिलाउँदै आए, तसकारणले यो अवस्थासम्म आइपुग्यो। अहिलेको सरकारले चाहिँ कसेर पैसा लिन आँट्यो। त्यस्तै त्यहाँ पनि त्यो स्टार होटलहरूमा पनि सायद केही त्यही कुराहरू थिए र ओहो दायाँ बायाँ गर्न नसकिने परिस्थिति भएको भएर प्याट्टै बन्द गरिदिएको हो कि भन्ने छ है।
होइन, यस्तो छ, एकदम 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 तपाईँले भन्नु के भयो भने नि, जब नेपाल सरकारले हाम्रो अब तार उसलाई भन्यो भने हायतलाई त भन्ने हुन्छ नि, होटल हायतकै कुरो होइन यो।
अनि दोष जति जेनजी आन्दोलन।
यहाँ तपाईँको पशुपतिनाथको अलिकति जग्गा र त्यहाँको सार्वजनिक जग्गा, हाम्रो राज्यको जग्गा जुन छ त्यो जग्गा राज्यले दिए बापत होटल चलाउँदाखेरि हाम्रो 25% 30% जतिको सेयर राज्यले ल्याएको थियो हो। त्यो सेयरबाट उद्योग पनि चल्ने, पर्यटनको पनि विकास हुने, सबै गर्दै लिएर जाने भने पछाडि त्यो विकास हुँदै जाँदाखेरि यो पछिल्लो चरणका यी नेताहरू जम्मैलाई सर हामीले यो काम गर्न लाग्यौँ, यति यति लगानी गर्नुपर्छ भने पछाडि हामीलाई के आउँछ स्वीकृति नि, मलाई चाहिँ के, हामीलाई चाहिँ के, यो शब्दले तपाईँको यतिसम्म घात बनायो कि लास्टमा उसले किन्दै लिएर जाँदाखेरि त्यो सेयर पनि घटाउँदै घटाउँदै लिएर आएर 8-9% झरेर आइपुगिसकेको छ। उसको मूल्य बढिरहेको छ, हाम्रो जग्गा गइरहेको छ। त्यो पशुपतिलाई पनि कति 8-10 मुरी धान कति कुद बुझाउने गरी राखेको त्यो त्यही कुदको भरमा छ। अब त्यसा बदमासी गरेका कुराहरू जम्मै खुल्दै आइरहेछन्। होटलको र जग्गाको मूल्य वृद्धि हुँदै जाने, होटलमा अलिकति प्रोग्राम राख्ने बित्तिकै त्यो घाटा देखाउने, नाफा देखाउने, के गर्ने, त्यो बिल मिलाइसके पछाडि अनि नेपाल सरकारलाई लगानी गर्नुहोस् भनेर आह्वान गर्ने, लगानी गर्ने पैसा छैन भने पछाडि सेयरको भोल्युम घटाउने, त्यो घटाइदिए बापत यताका मान्छे मोटाउने। यो छानबिन हुने बित्तिकै उनीहरू त फस्छन् नि, गल्ती गरे मान्छेलाई थाहा हुन्छ नि त हो। त्यसकारण यिनीहरू भाग्न लागेका हुन्। अब तपाईँको कुरो के छ भनेदेखि यो बारबार फाउन्डेसन लगायत के यी एक दुईवटा होटलहरू यिनीहरू मजाले भाग्छन्। हिजोको सरकारले तिनवटा नारा सुरुमा प्रवेश गर्दाखेरि आफ्नो पार्टीलाई जिन्दाबाद सिक्नुपर्ने कुरो राजनीतिमा प्रवेश गर्दाखेरि, दोस्रो सिक्नुपर्ने अर्काकोलाई मुर्दाबाद, अनि यो दुईटा कण्ठ भइसके पछाडि माथिल्लो कक्षामा चढियो र नेता बनियो भने त्यस पछाडि भन्नुपर्ने आउनुपर्ने शब्द मुखा के थाहा छ? मलाई कति आउँछ? हेर्नुहोस्, मलाई कति आउँछ? यो देशमा तपाईँको त्यो हाम्रो सिम भन्ज्याङ त्यहाँ हस्पिटल राख्न आउने बित्तिकै पनि मलाई कति आउँछ, हस्पिटल यहाँ चलाउँछु भनेर आउँदाखेरि पनि मलाई कति आउँछ। धेरैजना छन् यहाँ, हेर्नुहोस् है, यहाँ अब राजासँग पनि जोडिया छ नि त अस्तिनाको के कुन घडी हाम्रो ओमेगा घडी आउँदाखेरि हामीलाई कति आउँछ, मलाई कति आउँछ? यो देशमा विभिन्न फ्याक्ट्रीहरू राख्छु भनेर यो देशमा, यो देश पूर्ण रूपले क्लियर छ, यसमा न्यू प्रडक्ट बोकेर म जान्छु र त्यहाँको मान्छे यति छन्, यति इन्भेस्ट हुन्छ, मैले यो चिज यो देशमा यतिमा बेच्न सक्छु भनेर बिजनेस एनालाइसिस गरेर कोही मान्छे यहाँ आउँछ भने सिंहदरबार छिरिसके पछाडि मन्त्रीको पहिलो शब्द के हुन्छ? मलाई कति आउँछ?
मलाई कति आउँछ?
यो देश बन्छ, यो मलाई कति आउँछ लेखाएको।
अब यो मलाई कति आउँछले खाँदै गर्दाखेरि बडो इन्ट्रेस्टिङ कुरा पनि गरिदिनु भयो। अहिले त अब यो जो सरकार आयो नि त, यो सरकारले क्याबिनेट विस्तार गर्न लागेको कुराहरू छ।
कतिपय व्यक्तिहरू कस्तो देखियो भने कि प्रहरीको फरार अभियुक्तमा रहेका व्यक्तिहरू योभन्दा अगाडि पनि भ्रष्टाचारको कत्रो काण्ड रहेछ, फ्याट्टै झन्डै झन्डै मन्त्री भइसकेको परिस्थिति। यो यसो हेर्दाखेरि ल त्यो हो, तिनीहरूले मलाई कति आउँछ भनेर थुपारेको परिस्थिति बस यो विद्रोह भयो। तर यस पछाडिको सुधारको जे हुन्छ त्यो चाहिँ नैतिक रूपमा उच्च आँट भएको व्यक्तिहरूले झ्याम्मै ए तैँले यो गरेका छस् फटा भनेर लिएर आउन सक्ने व्यक्तिहरू आउने कि भले अब यहाँ चाहिँ जे परिस्थिति सिर्जना भयो त्यो कस्तो त? यो क्याबिनेट जुन हिसाबले विस्तार हुन आँटो, अब
यो क्याबिनेटलाई अहिलेलाई मैले अझै म भेट्न जानु छ, एक महिना भएछ, यति चाँडो बोल्दाखेरि मुख पनि छाड्छन्, अब त्यो गाली पनि खानु छ, किनभने अर्कालाई गाली गरे हुनाले खाँदा नि राम्रो। यो सरकार अहिले तयारी के गरिँदैछ भनेदेखि यो सरकार ठिक छैन, योभन्दा त पहिलाकै ठिक थियो भन्ने भाष्य सिर्जना गर्नका लागि सम्भवतः म प्रश्न त उठाउन पाइनँ, मैले गुमराहमा भएपछि त पाइनँ मैले, कतै रामचन्द्र पौडेलको ले लगाएको गुण सुशीला श्रीमानले तिर्दै त हुनुहुन्न।
के प्रधानमन्त्री बनाइदिएको गुण
हिजो न्यायाधीश बनाइदिए हुनाले प्रधान न्यायाधीश भइस्, त्यहाँसम्म मैले पुऱ्याएको हुनाले प्रधानमन्त्री हुनु पाएको होइन। अब प्रधानमन्त्री भए बापत एउटा गुण तिर्दिए, दुई चार दिन त चलाइदिए, व्यवस्था फर्केर आउँछ, हाम्रै हातमा जिम्मा लगाइदिए
त्यो त भनिराखेकै छन् नि कि आन्दोलनकारीले जे माग एजेन्डा राखे त्यो यो सरकारको म्यान्डेट होइन, चुनावै हो सरकारको म्यान्डेट।
होइन हो। अब यो शब्द भनेको हामीलाई चुनावै चाहिएन।
चुनाव पछाडिको सरकारले जे जे गर्नु छ गर।
चुनाव किन चाहियो भने हामीले जसलाई चुनेर पठाए पनि त्यो ठगै रहेछ, हामी 2 वर्ष ठग नछान्ने, ल भइहाल्यो नि त। एउटा कुरो हाम्रो जिउमा त्यो ठग मात्रै भइदिएन भने पनि, चोरी मात्रै भएन भने पनि त पुग्ला नि त हामीलाई, नयाँ चोर चाहिएन नि त, बनाइदिने आउनु परेन हामीलाई। मैले गाउँमा गएर मकै छर्छु, मकैलाई उन्नत जातको मकैको बिउ पनि चाहिएन मलाई, अनि मलाई मल पनि चाहियो, के रासायनिक मलहरूको बेला बेला हाल्ने पनि चाहिएन, जति फल्छ त्यति ल्याउँछु, बस बाँदर हटाइदेऊ न। बाँदर जति लाए पनि बाँदर लाने भयो पछाडि मेरो त केही छैन अहिले, बाँदर मात्रै हटाइदेऊ न त। बाँदर हटाएर भने पनि दुई बाली त खान सक्छु नि म। उत्पादनका लागि त्यसोमा जाउँला म। चुनाव चाहिएन श्रीमान, चाहियो हामीलाई रिटर्न। अब यो हिजोका हुन पर्ने के थियो ल भन्नुहोस् है, सबैभन्दा घातक कुरो यो देशमा परिवर्तन आए पछाडि परिवर्तनकारीहरूले राज्य सञ्चालन गर्नु र परिवर्तनमा हुमेकाहरूले अब चाहिँ देश बनाऊ है भनेर आश गरेर उनीहरूलाई आशले के उत्साह बढ्नुपर्ने काममा, परिवर्तनकारीहरूलाई आश जाग्नु पर्थ्यो, आशले उत्साह बढ्नु पर्थ्यो होइन, हुनपर्ने त्यो थियो। भयो के थाहा छ? अनि यो हुँदै जाँदाखेरि त्यो परिवर्तनले फालिएकाहरू लाज भएर भाग्नुपर्ने, लुक्नुपर्ने, टाउको लुकाएर हिँड्नुपर्ने हुनुपर्थ्यो। भयो के, परिवर्तनकारीहरूको आश छैन, अनि परिवर्तनले फालेकाहरू 2037 सालमा पशुपतिको साँडे टुक्रिन्छ गरेर टुक्रिन्छन् हो। फालिएकाहरूले त लाज मुख छोपेर हिँड्नुपर्ने नि, तिनकै सोल ठुलो छ अहिले, डाको ठुलो छ।
अब त्यही डाको ठुलो भरै अब यो खालको होला। खैर, सरकार जुन हिसाबले विस्तार हुन आँटो, अगाडि बढ्न लाग्यो, त्यो पनि विवादको घेराभन्दा बाहिर आन। यसमाथि राजनीतिक दलहरूले जे खालको आशंका गरिरहेका छन् त्यो परिस्थिति भयो। यसमा एउटा सोलुसनको कतै बाटो छ, ठ्याक्कै अन्तिममा छ।
एकदम एकदम हामीले के गर्नु पर्थ्यो भनेदेखि बरु 5जना विज्ञहरू राखेर जेनजीकै भाइ बहिनीहरूलाई कम्तीमा भविष्यलाई ट्रेनिङ त हुन्थ्यो नि, 4-5वटा मन्त्रालय तिनलाई दिनु पर्थ्यो। 26-28 वर्षकोलाई 3जना 4जना कतिजना चाहियो बरु सल्लाहकार, जेनजीका ती सिफारिस भएको त्यो मान्छेहरूलाई राखेर तिनीहरूलाई एउटा बनाइनु पर्थ्यो एक।
अहिले आएका ती जेनजी अब मन्त्री भनेर जे सिफारिस भए
अनि दोस्रो के गर्नु पर्थ्यो भनेदेखि सुशीला श्रीमानले राज्य सत्ता हातमा लिनका लागि संवैधानिक परिषद जुन थियो त्यसलाई भङ्ग गरेर कार्यकारी अधिकार आफूसँग भए पछाडि नियुक्ति गर्न पाइहालिन्थ्यो, प्लस त्यो भङ्ग गर्नु पर्थ्यो र संसदले त्यो संसदको धारा 76 जसले प्रधानमन्त्री हुन दिँदैन त्यो प्रधानमन्त्री पनि धारा, यी कम्तीमा दुईवटा धारालाई निलम्बन गरेर अनि उनी त्यहाँ गएको थियो भनेदेखि अहिले भ्रष्टाचारीलाई कारवाही गर्न पनि सजिलो थियो, अहिले भएका ती राजनैतिक नियुक्ति भएर बसेका मान्छेहरूलाई सरसर कारवाही गर्न पनि सजिलो हुन्थ्यो। अनि त्यस पछाडि गएर जेन्युन मान्छेहरू लिएर हैन राजनीतिमा आउनुहुन्थ्यो। त तपाईँको कोही विज्ञ नै छ भनेदेखि एउटा जेनजीमा विज्ञ मिसाएर हैन त्यो हालेको भएदेखि त्यसले के गर्थ्यो भने विज्ञको सुझावले पनि काम गर्थ्यो र नयाँ आउने मान्छे ट्रेनिङ प्राप्त तालिम प्राप्त व्यक्तिको रूपमा भोलिको भविष्यको भोलिको नेता पनि त्यहाँबाट पैदा हुन्थ्यो। 10 जना मध्ये एउटा 5 जना होला नि, 3 जना होला नि सफल, 7 जना खेर गए। 3 देश बनाउनु त एउटै काफी छ त, त्यो चाहिँ गरिनु पर्थ्यो। अहिले त्यो कन्डिसन चाहिँ देखिया छैन।
हस्, समय र संवादका लागि सरलाई धन्यवाद।
हस् त, नमस्कार।